सुदूरपश्चिम प्रदेशमा बढ्दो आत्महत्या र मानसिक स्वास्थ्य समस्यालाई रोकथाम गर्नका साथै रणनीतिक तवरले सम्बोधन गर्नका लागि रणनीतिक कार्ययोजना तयार गर्न लागि हो। तथ्य र प्रमाणमा आधारित योजना निर्माण गरेर स्वस्थ समाज निर्माण गर्न मानसिक रोग न्यूनीकरण गर्ने अभियानमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय जुटेको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय मानसिक स्वास्थ्य समस्या जटिल बन्दै गइरहेको सन्दर्भमा रणनीतिक कार्ययोजनाले विभिन्न सरकारी संयन्त्रलाई मार्गनिर्देश गर्ने सामाजिक विकास मन्त्रालयका प्रदेश सचिव डाक्टर हेमराज रेग्मीले बताउनुभयो।
सम्भव भएसम्म यहाँहरूले दिनुभएका सुझावहरूलाई समेटेर हामीले यी रणनीतिक कार्ययोजनाहरूलाई अब यो स्वीकृतिको प्रक्रियामा लैजाने, फेरि अब स्वीकृतिको प्रक्रिया छुट्टै छ, यहाँहरूलाई थाहै छ, राय परामर्श लिनेदेखि लिएर एउटा लेभलमा पुर्याएर स्वीकृत गर्नुपर्ने हुन्छ।
मस्यौदा सामाजिक विकास मन्त्रालयको मात्र नभई समग्र प्रदेशकै स्वास्थ्य स्थिति सुधार गर्नमा मद्दत गर्ने विज्ञहरूको भनाइ छ। वरिष्ठ चिकित्सा मनोविद एवं सीएमसी नेपालका प्राविधिक निर्देशक डाक्टर पशुपति महतले प्रदेश सरकारले आफ्नो रणनीतिक योजनाका रूपमा बजेट तथा कार्यक्रम निर्माणमा प्राथमिकताका साथ राखी कार्यान्वयनमा जानुपर्ने सुझाव दिनुभयो।
प्रदेश सरकारले त्यसलाई टेकेर कार्यक्रम बनाउने, बजेट राख्ने, योजना गर्ने, बजेट राख्ने, कार्यक्रम लागू गर्ने क्रमलाई चाहिँ एउटा टेको दिन्छ यो स्ट्राटेजीले, यो स्ट्राटेजिक एक्सन पोइन्ट र एक्सन प्लानले भन्ने दृष्टिकोणले।
सामाजिक विकास मन्त्रालयको आयोजना र मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपालको आर्थिक र प्राविधिक सहयोगमा प्रादेशिक मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीतिक कार्ययोजना निर्माणको काम अघि बढाइएको छ। कार्ययोजनाको विभिन्न कार्यक्रमहरू गरी मस्यौदामाथिको छलफल गर्न थालिएको छ। मस्यौदामाथिको छलफल कार्यक्रममा मानसिक स्वास्थ्य तथा मनोसामाजिक सेवालाई जनस्तरमा पुर्याउन नीतिगत सुधार गरी अघि बढ्नुपर्ने सुझाव दिइएको छ।
आर्थिक अवस्था सुदृढीकरणका लागि हामीले चाहिँ समुदायमा आर्थिक अवस्था सुदृढीकरण के कस्ता कार्ययोजनाहरू गरेर सुदृढ गर्न सकिन्छ, यो कार्ययोजनामा छ छैन त्यतातिर पनि ध्यान जाओस्।
मानसिक स्वास्थ्यको क्षेत्रमा वकालत गर्दै आएको सीएमसी नेपालका नीति, रणनीति तथा सुशासन प्रमुख हिमाल गैरेले मानसिक सुस्वास्थ्य स्थापना गर्न, आत्महत्या रोकथाम गर्न, समुदायमा मानसिक स्वास्थ्य र मनोसामाजिक समस्यालाई हेर्ने दृष्टिकोण, विभेद, लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणका साथै आवश्यक सचेतना क्रियाकलाप सञ्चालन गर्न मद्दत मिल्ने बताउनुभयो।
एउटा चाहिँ निवारण गर्न, निराकरण गर्न कसरी सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबमा हो भने अर्को भनेको चाहिँ उपचारात्मक रूपमा समेत स्थानीय स्तरमै सेवा विस्तार गर्न यो रणनीतिक कार्ययोजनाले चाहिँ प्रमुख भूमिका खेल्छ।
बढ्दो मानसिक स्वास्थ्य समस्या न्यूनीकरणका निम्ति समुदाय स्तरमा अभियानका रूपमा सञ्चालन गर्नुपर्ने र स्थानीय, प्रदेश र संघीय गरी तीनै सरकारले प्राथमिकताका साथ यसलाई अभियानकै रूपमा लग्नुपर्ने सुझाव सरोकारवालाहरूको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।